माता पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। यो आजको पाठ सुरु गर्छु। आज आठौँ अध्यायको 11औँ श्लोकबाट भन्नुभएको छ गुरुदेवले। यदक्षरं वेदविदो वदन्ति।
यदक्षरं वेदविदो वदन्ति।
विशन्ति यत् यतयो वीतरागा।
विशन्ति यद्यततो वीतरागः।
यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति।
यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति।
तत्ते पदं संग्रहेण प्रवक्ष्ये।
तत्ते पदं संग्रहेण प्रवक्ष्ये।
यदक्षरं वेदविदो वदन्ति विशन्ति यत् यतयो वीतरागः। यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति तत्ते पदं संग्रहेण प्रवक्ष्ये।
यदक्षरं वेदविदो वदन्ति विशन्ति यततो वीतरागः। यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति तत्ते पदं संग्रहेण प्रवक्ष्ये।
तत्ते पदं संग्रहेण प्रवक्ष्ये।
12मा सर्वद्वाराणि संयम्य।
सर्वद्वाराणि संयम्य।
मनोहृदि निरुध्य च।
मनोहृदि निरुध्य च।
मूर्धन्याधायात्मनः प्राण।
मूर्धन्याधायात्मनः प्राण।
मास्थितो योगधारणम्।
मास्थितो योगधारणम्।
सर्वद्वाराणि संयम्य मनोहृदि निरुध्य च। मूर्धन्याधायात्मनः प्राणमास्थितो योगधारणम्।
सर्वद्वाराणि संयम्य मनोहृदि निरुध्य च। मूर्धन्याधायात्मनः प्राणमास्थितो योगधारणम्।
13मा ओमित्येकाक्षरं ब्रह्म।
ओमित्येकाक्षरं ब्रह्म।
व्याहरन् मामनुस्मरन्।
व्याहरन् मामनुस्मरन्।
यः प्रयाति त्यजन् देहं।
यः प्रयाति त्यजन् देहं।
स याति परमां गतिम्।
स याति परमां गतिम्।
ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गतिम्।
ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गतिम्।
14मा अनन्यचेतः सततं।
अनन्यचेतः सततं।
यो मां स्मरति नित्यशः।
यो मां स्मरति नित्यशः।
तस्याहं सुलभः पार्थ।
तस्याहं सुलभः पार्थ।
नित्ययुक्तस्य योगिनः।
नित्ययुक्तस्य योगिनः।
अनन्यचेतः सततं यो मां स्मरति नित्यशः तस्याहं सुलभः पार्थ नित्ययुक्तस्य योगिनः।
अनन्यचेतः सततं यो मां स्मरति नित्यशः तस्याहं सुलभः पार्थ नित्ययुक्तस्य योगिनः।
युक्तस्य योगिनः।
आज 15, आज 15। मामुपेत्य पुनर्जन्म।
मामुपेत्य पुनर्जन्म।
दुःखालयमशाश्वतम्।
दुःखालयमशाश्वतम्।
नाप्नुवन्ति महात्मानः।
नाप्नुवन्ति महात्मानः।
संसिद्धिं परमां गताः।
संसिद्धिं परमां गताः।
पुरै श्लोक। मामुपेत्य पुनर्जन्म दुःखालयमशाश्वतं नाप्नुवन्ति महात्मानः सिद्धिं परमां गताः।
मामुपेत्य पुनर्जन्म दुःखालयमशाश्वतं नाप्नुवन्ति महात्मानः संसिद्धिं परमां गताः।
यसको म अर्थ सर र भन्ने अनुमति चाहन्छु। 11औँबाट वेद जान्ने विद्वानहरू जुन सच्चिदानन्द घन रूप परम पदलाई अविनाशी भन्दछन्, आसक्ति रहित यत्नशील महात्माजन जसमा प्रवेश गर्दछन् र साधक त्यसलाई पाउन ब्रह्मचर्यको आचरण गर्दछन्, त्यो परम पद म तिमीलाई संक्षेपमा बताउँछु भन्नुभएको छ यहाँ। अब 12औँको अर्थ। यो भयो 11औँको। होइन, हाम्रो हजुर यहाँ 12 र 13 छ एकै ठाउँ छ यहाँ।
हजुर।
इन्द्रियका सम्पूर्ण द्वारहरूलाई रोकेर मनलाई हृदयमा स्थिर गरेर त्यस जितिएको मनद्वारा प्राणहरूलाई शिरमा, त्यस जितिएको मनद्वारा प्राणहरूलाई शिरमा स्थापित गर्दै परमात्मा सम्बन्धी योग धारणामा सम्यक प्रकारले स्थित भएको ओम यस एक अक्षर ब्रह्मको उच्चारण तथा त्यसको अर्थस्वरूप म निर्गुण ब्रह्मको चिन्तन गर्दै शरीरलाई छोडेर जाने साधकले परम गतिलाई प्राप्त गर्दछ भनेर 12औँ र 13औँ श्लोकको एकै ठाउँ दिएको छ यहाँ। अब 14औँ श्लोकबाट, अब 14औँको अर्थ। हे अर्जुन, जो पुरुष ममा अनन्य चित्तले स्थित भएर सधैँ निरन्तर म पुरुषोत्तमको स्मरण गर्दछ, त्यस नित्य निरन्तर ममा युक्त भएको योगीका लागि म सुलभ छु।
भर्खरै आउँदै हो। हजुर,
उसका लागि सजिलै प्राप्त हुन सक्छु भनिएको छ। अब 15औँ आजको अन्तिम श्लोक। परम सिद्धि प्राप्त गरेका महात्माहरू मलाई प्राप्त गरेपछि फेरि दुःखको घर तथा क्षणिक एवं अनित्य मानिएको पुनर्जन्मलाई प्राप्त गर्दैनन् भनेर आजको अन्तिम श्लोकमा बताएको छ। धेरै धेरै धन्यवाद मौका दिनुभयो प्रभुजी, हरिहर प्रभु, सम्पूर्ण मेरो मित्रहरूमा धेरै धन्यवाद दोहोऱ्याइदिनु भयो। अनि यसपछि अब हरिहर प्रभुले स्पष्ट पारिदिनुहुन्छ। धन्यवाद।
नमो नमः। जय श्री कृष्ण। राधे राधे। आज अन्तर्राष्ट्रिय नारी दिवस 8 मार्चको उपलक्ष्यमा समस्त श्रद्धेय मातृशक्ति दिदी बहिनी माताजीहरू सबैलाई हार्दिक नमन प्रणाम। मातृशक्तिबाटै संसारको सृजना हुन्छ, पालना लालना प्यार सबै कुरो हुन्छ। मातृ बिनाको घर घर रहँदैन। मातृ बिना प्रेम वात्सल्यता स्नेहको सञ्चार हुनै सक्दैन, निष्प्राण हुन्छ जीवन। यस्ता अनन्य मातृशक्तिलाई हार्दिक नमन। समस्त श्रद्धेय देवी मूर्ति माताजी दिदीबहिनीहरूलाई हार्दिक नमन प्रणाम। राधे राधे।
हाम्रो पनि धन्यवाद हरिहर गुरुलाई।
राधे राधे गुरु, राधे
राधे राधे राधे राधे माताजी, दिदीबहिनीहरू, माताजीहरू सबैलाई नमन। हामी सबै दाजुभाइ पितृशक्तिको तर्फबाट हार्दिक नमन प्रणाम। जहिले पनि मातृशक्तिलाई नै अगाडि ल्याउनुपर्छ हामीले। मातृशक्ति नै जीवनको आधार हो। नेतृत्व नै मातृशक्तिलाई दिँदा पनि समाज झन् राम्रो हुन्छ, अनुशासित हुन्छ। यो हाम्रो शास्त्रकै वचन हो। यो सम्पूर्ण सृष्टि नै मातृशक्तिबाटै सुचालित छ। दैवी शक्ति, भगवती शक्ति, दुर्गा शक्तिबाट नै या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, विद्यारूपेण संस्थिता, शक्ति रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। त्यसैले परम वन्दनीय हुनुहुन्छ मातृशक्ति। सबै छोरी, दिदी, बहिनी, आमा जति पनि मातृशक्तिका विविध आयामहरू हुनुहुन्छ, उहाँहरू देवी स्वरूप नै हुनुहुन्छ। सबै मातृशक्तिमा आजको दिन समर्पण गर्दै अब आज श्रीमद् भगवद् गीताको तात्पर्य चर्चा पुनः गरौँ। राजन प्रभुले प्रष्ट मिठो उच्चारण सहित हामीलाई पनि अभ्यास गराउनु भयो। गीता बहिनी हुनुहुन्छ हाम्रो सचिवज्यू, विक्रम रिजाल सर, ऋतु माताजी, पुष्पराज प्रभु, पवित्रा माताजी, कमला माताजी, अनि रेडमी नोटबाट कोही हुनुहुन्छ, यहाँलाई हार्दिक नमन। भीमा माताजी, अम्बिका माताजी, लक्ष्मी माताजी, पमनारायण दाजु, पदम सर, गोपी गुरुदेव, बदनाथ दाजु, गङ्गा माताजी, सबैलाई नमन, स्वागतम। तात्पर्य चर्चा गरौँ। भगवानको वाणीमा परमात्माको निर्गुण स्वरूप पनि हुन्छ। परमात्माको दुईटा स्वरूप छन्, निर्गुण र सगुण। र आकारको हिसाबले साकार, दिव्य सगुण साकार, दिव्य निर्गुण निराकार र दिव्य सगुण निराकार, यी तीन प्रकारका भगवानका स्वरूप हुन्छन्। यी सबै परमात्माका विविध आयाम हुन्। वदन्ति तत्त्वविदस्तत्त्वं यज्ञानम अद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। श्रीमद् भागवतमा प्रथम स्कन्धमा आउँछ कि भगवानको ब्रह्म, परमात्मा र भगवान तीन स्वरूप हुन्छन्। ब्रह्म भनेको निर्गुण निराकार, परमात्मा भनेको सगुण निराकार र भगवान भनेको सगुण साकार। यी तीनवटै दिव्य भगवानका अभेद अभिन्न स्वरूप हुन्। यो श्लोकमा, यो 11औं श्लोकमा 8औं अध्यायमा भगवानले परमात्माको निर्गुण स्वरूपकै प्रशंसा गर्नुभएको छ कि वेद जान्ने विद्वान जुन सच्चिदानन्द घन रूप परम पदलाई अविनाशी भन्दछन्, आसक्ति रहित यत्नशील सन्यासी महात्माहरू जसमा प्रवेश गर्दछन् र जुन परम पदलाई चाहने ब्रह्मचारीहरू ब्रह्मचर्यको आचरण गर्दछन्। भगवानलाई धेरै तरिकाले पाउन सकिन्छ। ज्ञानबाट, योगबाट, ब्रह्मचर्यको आचरणबाट, भक्तिबाट, ध्यानबाट, अनेक आयामबाट भगवानलाई प्राप्त गर्न सकिन्छ, अनेक मार्गबाट। आखिर तत्त्व त्यही हो। आसक्ति रहित यत्नशील सन्यासीले पनि त्यही तत्त्वलाई प्राप्त गर्छन्। परम पदलाई चाहने ब्रह्मचारीले पनि त्यही आचरण गर्दछन्। त्यो परम पद म तिमीलाई छोटकरीमा बताउँछु भनेर भगवानले बताउनुहुन्छ। 8औं अध्यायमा भगवत प्राप्तिका सबै मार्गहरूको निरूपण गरिएको छ। यसमा ज्ञान, ध्यान, भक्ति, वैराग्य सबै मार्गहरू प्रशस्त गरिएको छ। अनि यो 12औं र 13औं श्लोकमा ओमकारको ध्यानको विशेष महत्व निर्वचन गरिएको छ। भगवान भन्नुहुन्छ, हे अर्जुन, सर्वद्वाराणि संयम्य च मनः हृदि निरुध्य प्राणं मूर्ध्नि आधाय आत्मनः योगधारणम् आस्थितः यः ओमिति एकाक्षरं ब्रह्म व्याहरन् माम् अनुस्मरन् देहं त्यजन् प्रयाति सः, अर्थात् परमां गतिं याति। सबै इन्द्रियहरूको ढोकालाई रोकेर ध्यान योगीले ध्यान गर्न बस्दा सबै इन्द्रियलाई चप्प रोक्नुपर्छ। सासको गतिलाई नि धीमी धीमी गरेर, सासलाई पनि कन्ट्रोल्ड एकदम संयम गरेर, नियमन गरेर, आत्मनियन्त्रण गरेर सबै इन्द्रियका नवै द्वारका ती द्वारहरूलाई, छिद्रहरूलाई रोकेर मनलाई हृदय कमलमा स्थित गरेर, मनलाई पनि हृदयमा समाहित चित्त गरेर, आत्मामा लगेर निरुद्ध गरेर, चित्तलाई निरुद्ध गरेर हृदयमा राखेर मन भड्किनै नदिइकन फेरि जितिएको मनद्वारा भनेको आत्मस्वरूप, मनलाई नै आत्मस्वरूप बनाएर आत्मामा लगेर लीन गराएर मनलाई प्राणलाई शिरमा स्थापित गरेर, प्राणलाई सासलाई यहाँ ल्याएर रोक्ने, शिरमा प्राणलाई स्थिर गरेर परमात्मा सम्बन्धी योग धारणामा स्थित भई यम नियम आसनपूर्वक प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिपूर्वक जो पुरुष के गरोस्, दैनिक हरेक दिन बिहान बेलुका ओम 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 यो ओमको दीर्घ उच्चारण गर्दै सकिन्छ 21 पटक, नभए कम्तीमा 5 पटक चाहिँ गर्नै पर्छ। ओमको उच्चारण गर्दै एक अक्षर रूप ब्रह्मलाई उच्चारण गर्दै र व्याहरण त्यसको अर्थस्वरूप अर्थलाई बोध गर्दै त्यो समग्र परमात्माको चिन्तन गर्दै ओमको उच्चारण सहित परमात्मामा अवस्थित हुँदै त्यो ओमकारको ध्वनिमा समाहित हुँदै माम भनेको भगवानलाई सम्झिँदै, कुरो गहिरो छ। ओम भनेको निराकार ध्वनि हो र ओम उच्चारण गर्दै भगवानको माम भनेको दिव्य सगुण साकारलाई सम्झिँदै, शिवको स्वरूप सम्झे पनि भयो, कृष्णलाई सम्झे पनि भयो, विष्णुलाई सम्झे पनि भयो, रामलाई सम्झे पनि भयो, दुर्गालाई देवीलाई सम्झे पनि भयो, गणेशजीलाई सम्झे पनि भयो, पञ्चायन स्वरूपमध्ये कुनै एउटालाई सम्झिएर ओमको ध्यान, ओमको उच्चारण गर्दै भगवानको सगुण साकार स्वरूप दिव्य स्वरूपलाई हृदय कमलमा सम्झिँदै, माम भनेको भगवानलाई मलाई, माम भनेको दिव्य सगुण साकार स्वरूपलाई कृष्णलाई, यहाँनिर भगवानले भन्नुभयो माम भनेको म निर्गुण ब्रह्मलाई, त्यो निर्गुण ब्रह्म भएको व्यापक को हुँ त मै हुँ अथवा कृष्ण नै हो, कृष्णलाई नै सम्झिँदै अनुस्मरण चिन्तन गर्दै देहम जसले त्याग्छ भने अन्तिम समयमा अहिलेदेखि अभ्यास गर्दै त्यो अन्तिम प्राण छोड्ने बेलामा जसले ओम भन्दै ओम श्री कृष्णाय नमः, ओम श्री कृष्णाय नमः, ओम श्री कृष्णाय नमः अथवा ओम नमः शिवाय, जुन मन्त्र जपे नि हुन्छ, यो त्यो भन्ने छैन। भगवानको दिव्य मन्त्र जपेर ओमको उच्चारण सहित जसले शरीरलाई त्याग दिन्छ, जसको ऊर्ध्वगमन हुन्छ, जसको प्राण माथिबाट निस्किन्छ भने त्यो पुरुषले सोझै परम गतिलाई प्राप्त गर्छ, यसमा सन्देह नै छैन। कसैको परम गति भयो कि भएन कसरी थाहा पाउने? अन्तिम अवस्था हेरेर थाहा हुन्छ। जो अत्यन्तै छटपटिएर आमै र बाबै भन्दै हस्पिटलको बेडमा बडो दुःखले देहान्त हुन्छ भने उसको दुर्गति नै हो। जो सहज ढङ्गले हाँसी हाँसी राम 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 भन्दा भन्दै ओम नमः शिवाय भन्दा भन्दै जसको प्राण सहजै जान्छ भने उसको सद्गति भयो भनेर जान्नु। यसको लागि के गर्नु पर्यो त? अहिलेदेखि दैनिक रूपमा यो ध्यान योगको अभ्यास, ओमकारको उच्चारण, भगवान नामको जप, मन्त्रको जप, ध्यान निरन्तर अहर्निश गर्नु पर्यो। एकछिन एकछिन गरेर भएन। फुर्सद भएको बेलामा सत्सङ्ग गरेर भएन। सत्सङ्ग गर्ने फुर्सद भए बल्ल काम गर्ने हो। मैले त भ्याउँदै भ्याउँदिनँ गुरुजी, यही बेला खानुपर्छ, यही बेला पढ्नुपर्छ, यही बेला छोरछोरी सम्हाल्नुपर्छ, यही बेला सबैसँग भिडियो कलमा च्याट गर्नुपर्छ, बोल्नुपर्छ, यसरी भन्न थाल्यो भने त कहिले सत्सङ्ग गर्ने? उसले कहिले पनि गर्दैन। जसले अहिले गर्दैन उसले कहिले पनि गर्दैन, देखेर राख। त्यो भएर अब नहीं तो कब नहीं, now or never, जो करना है, जो कल करना है सो आज कर, आज करे सो अब, अभी नहीं तो कभी नहीं। त्यो हिसाबले सत्सङ्ग पहिलो प्राथमिकता हो, फर्स्ट प्रायोरिटी। यो दुनियाँमा समय नहुने भन्ने हुँदैन, सब बहानाबाजी हो। जसले समय निकाल्दैन त्यो बहाना हो। उसको प्रायोरिटी प्राथमिकता अन्तै छ, उसको चित्त उसको वासना अन्तै अन्तै छ। जो सत्सङ्गमा छैन त्यो भगवानमा छैन, ऊ अन्तै संसारमा छ। उसको रोजाइ संसार हो, बेला भएको छैन यहाँ आउने। त्यही भएर हामी कति भाग्यमानी, हामी एकदम दौडी दौडी हस्याङ फस्याङ जहाँ गए नि त्यहीँसम्म सत्सङ्गमा जोडिन्छौँ। अलिकति बिरामी हुँदा, इमर्जेन्सी यात्रा हुँदा, कहीँ आपत पर्दा बाहेक हामी सधैँ सत्सङ्गमा खाइ नखाई काम व्यवस्थापन चाँजो पाँचो मिलाएर जोडिन्छौँ। अहिले हामी 18-20 जना छौँ, हामी सबै धन्य दिव्य आत्मा हौँ। हाम्रो सद्गति निश्चित छ। नमे भक्त प्रणश्यति कौन्तेय प्रतिजानीहि। हामीले त्यो अभ्यास गरेका छौँ नि। सत्सङ्ग आफैमा एउटा योग हो, स्वाध्याय योग हो। स्वाध्याय माम मा प्रमतितव्यम। स्वाध्यायमा कहिले पनि प्रमाद गर्नु हुँदैन, आलस्य गर्नु हुँदैन। आज मलाई निन्द्रा लाग्छ, सुत्छु भयो, यो सत्सङ्ग भनेको भोलि सुने नि हुन्छ नि, मलाई पढ्न आइहाल्छ गीता भन्न हुँदैन। सहभागी हुनुपर्छ, अल्छी गर्न हुँदैन।
जसले आलस्य गर्यो, सत्सङ्गलाई बहाना बनायो, सत्सङ्गलाई जसले टाइम पास बनायो, उसको जीवन त्यसै बित्छ, त्यो भोगमै बित्छ। भोगै रोग भयन्, भोगबाट हुने त रोगै हो, भोगबाट कहाँ सुख मिल्छ र? अहिले जसले सुख सुख हामी भन्छौँ, संसारको वासनाको सुख, यो त फगत सुख, यो मिथ्या सुख हो, तुच्छ सुख हो। यसबाट हामीलाई नित्य आनन्दको प्राप्ति हुँदैन। नित्य आनन्द त परमात्माको भक्तिमा छ, योगमा छ, सत्सङ्गमा छ, भजनमा छ, सेवामा छ। अगाडि भगवान भन्नुहुन्छ कसरी भगवानलाई सजिलै प्राप्त गर्ने। भगवानले सजिलो सटिक विधि बताउनु भयो। हे पार्थ, जो पुरुष ममा अनन्य चित्त भई सधैँ निरन्तर म पुरुषोत्तमलाई स्मरण गर्दछ, केही गर्न पर्दैन के, सम्झिए पुग्छ, सम्झिरहे पुग्छ। अनन्य चेता सततम यो मां स्मरति नित्यशः तस्याहं सुलभः पार्थ नित्ययुक्तस्य योगिनः। त्यस नित्य निरन्तर ममा युक्त भएको योगीको लागि म सुलभ छु, अर्थात् उसलाई म सहजै प्राप्त छु, सम्झिरहे पुग्छ। येन केन प्रकारेण मन कृष्णम निवेशय। सम्झिनलाई राम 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 कृष्ण कृष्ण मात्रै होइन, कृष्णको लागि खाना बनाउने, कृष्णलाई पहिला भोग लगाएर खाने, सम्झेर चढाएर खाने, ल कन्हैया खाऊ भनेर आफू खाने, अथवा छोराछोरी परिवारका सदस्यलाई कृष्णकै स्वरूप मानेर खुवाउने, सबैलाई खुसी बनाउने, आफू खुसी भइन्छ। खुसी हुने सूत्र, अरूलाई खुसी बनाए आफू खुसी भइन्छ कि। जसले पहिला आफू खुसी हुन्छु भन्छ नि, मूर्ख हो, त्यो स्वार्थी हो, त्यो अहङ्कारी हो। आफू पहिला खुसी हुन खोज्यो भने त्यो मान्छे अहङ्कारी हुन्छ, मतलबी हुन्छ। अरूलाई खुसी दिनु, अरूको सेवा गर्ने, तत्सुख सुखित्वम नै प्रेमको सूत्र हो। अरूलाई सुख दिए मात्रै आफू सुखी भइन्छ, त्यो प्रेमको लक्षण हो। त्यो प्रेमा भक्तिको लक्षण भनेको तत् दुःख दुखित्वम तत् सुख सुखित्वम। पहिला आफू होइन, पहिला हजुर, त्वमेव सर्वम, यो भाव, म होइन हजुर, नमहते हजुर हो म होइन। हामी भेट्दा नमस्कार नमस्ते गर्छौँ नि, हजुर हो म होइन है, म हजुरको सेवक हुँ, म हजुरको चाहिँ आज्ञाकारी हुँ, हजुरलाई प्रणाम छ भनेर त्यो हजुरमा भएको परमात्मालाई प्रणाम गर्ने हो, सेवा गर्ने। अहङ्कारले सुख दिँदैन र विनम्रताले सेवा भावले हामीलाई आनन्द दिन्छ, प्रेम बढाउँछ। प्रेम दिए नै प्रेम बढ्ने हो, लिएर प्रेम बढ्दैन, दिएर बढ्छ, सेवा गरेर बढ्छ। त्यो प्रेमको सूत्र हो। त्यसैले यहाँ भगवान भन्नुहुन्छ, जसले मलाई निरन्तर सुमिरन गर्छ भने, नित्य निरन्तर ममा युक्त भएको छ भने त्यो योगीको लागि म अत्यन्तै सुलभ छु, केही गर्नै पर्दैन, त्यसै प्राप्त छु। भगवान भन्नुहुन्छ, परम सिद्धिलाई प्राप्त महात्माजन मलाई पाएर दुःखहरूको घर, परमां संसिद्धिं गतः महात्मानः माम् उपेत्य दुःखालयम् अशाश्वतं पुनर्जन्म न आप्नुवन्ति। अर्थात् मलाई पाएर उनीहरू, मलाई पाइसकेपछि उनीहरू यो दुःखालयम अशाश्वतममा आउन चाहँदैनन्, उनीहरू यो संसारमा आउन लालायित हुँदैनन्। संसारको स्वरूप के हो त? दुःखालयम अशाश्वतम। यो संसारको स्वरूप के हो त? दुःखालय अशाश्वत हो। यो क्षणिक हो संसार, टिक्दैन। अहिले एकछिन भए जस्तो लाग्छ। यो रूप, जवानी, भोग, धन, द्रव्य, यो केही पनि रहँदैन क्या यो संसारमा, केही पनि रहँदैन। यो क्षणिक छ, शाश्वत छ, दुःखालय हो, दुःखको आलय हो। यो संसारमा स्वर्ग कहिले पनि हुँदैन। भ्रम नपालौँ, यो संसारमा 10-12 वर्षमा स्वर्ग पनि आउँदैन। हामीले जीवनमा टन्न धन कमाएपछि मोज मस्ती गरेर ऐस आराम गरौँला अनि सुख होला, मिथ्या हो। त्यसबाट पनि सुख हुँदैन। त्यो सुखपछि दुःख, झन् भयानक दुःख, रोग, भय, त्यो सम्पत्ति संरक्षणको भय, दुःखको भय, अनेक पीडाहरू, समस्याहरू, चिन्ताहरू, आरिसहरू, तुलनाहरू, धेरै धेरै कुराहरू भोगबाट अनेक साइड इफेक्टहरू निस्किन्छन्। कहिले पनि संसारमा सुख गरेर संसारको सुखको बोधबाट हामीलाई तृप्ति हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले भगवान भन्नुहुन्छ, यो संसार दुःखालय हो, अशाश्वत हो। यसमा विद्वतजनहरू, ज्ञानीजनहरू, बुद्धजनहरू लालायित हुँदैनन्। यो दुःखालयम अशाश्वतम हो। महाजना ए नगता सपन्था। हामीले गर्ने के हो भने, महाजन भनेको विद्वान महात्मा सन्तहरूले जुन बाटो अवलम्बन गरे त्यसैलाई अवलम्बन गर्ने हो।
मनमानी हामी आफू चलेर आफूलाई जे ठिक लाग्यो त्यो गरेर हुँदैन। त्यही भएर हामीले भगवानको निरन्तर ध्यान, भक्ति, भजन गर्नुपर्छ, अहङ्कारलाई त्याग्नुपर्छ। यो आजको सार हो। निरन्तर भगवानको सुमिरन गर्नाले सहज रूपमा, सुगम रूपमा भगवत प्राप्ति हुन्छ। र अहिलेदेखि ओमकारको उच्चारण सहित जसले भगवानको स्वरूप स्मरण गर्दै ध्यान गर्छ भने उसले निश्चित रूपमा परमात्मा प्राप्ति गर्छ। उसको मरण अत्यन्तै सुखद हुन्छ, मरण दुःखद हुँदैन, कल्याणकारी हुन्छ। मृत्यु पनि अब उत्सव बन्छ। हाम्रा 16 संस्कारमा मृत्यु पनि एउटा संस्कार हो, त्यो अन्त्येष्टि संस्कार हो नि, त्यो पनि सुखद बन्छ। त्यो मृत्यु पनि एउटा यज्ञ बन्छ। यो तन मन आत्मालाई परमात्मामा स्वाहा गर्ने यज्ञ चाहिँ मृत्यु हो। जन्म पनि एउटा यज्ञ हो, गर्भाधान पनि यज्ञ हो, गर्भाधान पनि यज्ञ हो, जन्म पनि यज्ञ हो, खाने बढ्ने हुर्किने प्रक्रिया पनि यज्ञ हो, विवाह सन्तानोत्पादन पनि यज्ञ हो भने मृत्यु पनि यज्ञ हो। जन्मेदेखि मरेसम्म यावत हाम्रा प्रक्रियाहरू यज्ञमय हुन्। ब्रह्मार्पणम ब्रह्महवि ब्रह्मैव ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना। सबै कुरा ब्रह्म हो। यो परम ब्रह्म भावको आविर्भाव हुने बित्तिकै हामी अहिले मुक्त हुन्छौँ, दुई घडी पनि लाग्दैन। राजा खट्वाङ्गले दुई घडीमा मुक्ति प्राप्त गरेको प्रसङ्ग हामीले केही समय पहिला भागवतमा पनि श्रवण गर्यौँ। अर्जुनलाई पनि त्यही हुन्छ, दुई घडीमा मुक्ति प्राप्त हुन्छ। अष्टावक्र गीता सुन्दा सुन्दै जनकलाई पनि त्यही हुन्छ, राम गीता सुन्दा सुन्दै लक्ष्मणलाई पनि त्यही हुन्छ। जसले गीता सुन्यो नि त्यो मुक्त भयो, जसले गीता सुनेर मात्रै भएन, जसले बुझ्यो नि गीताको तात्पर्य र भाव जसले बुझ्छ नि त्यो मुक्त हुन्छ। सबभन्दा सटिक ज्ञान गीता ज्ञान, अरू कुनै उपाय नै छैन। छिट्टो मिठो सहज सरल तरिकाले मुक्त हुने र जीवनको परम श्रेयलाई प्राप्त गर्ने माध्यम शास्त्र उपाय भनेको गीताकै सत्सङ्ग हो, अरू कुनै उपाय छैन। जय श्री कृष्ण, जय श्री राधे श्याम।
जय श्री राधे।
जय राम।
गुरुदेव, म एउटा सानो प्रसङ्ग यो ओमको विषयमा।
हजुर, हजुर हजुर।
बिहान 3 पटक ओम उच्चारण गरे भने एउटा उच्चारणको ओमले जानेर नजानेको पापको क्षय, एउटा ओमको उच्चारणले हाम्रो ब्याङ्कमा राखेको ब्याङ्क ब्यालेन्स, एउटा ओमको उच्चारणले रात्रिमा जानेर नजानेको पापको क्षय, एकले दिनको, एकले रात्रिको, एकले ब्याङ्कको ब्यालेन्स। भनेपछि दिनमा 3 पटक मात्रै ओम उच्चारण गर्यो भने त यति पुण्यको फल मिल्छ भने हामीले बिहान प्रणाम गर्नुभन्दा अगाडि हरि ओम भन्ने बानी बसाल्यो भने हाम्रो कति ब्यालेन्स होला?
है, कति राम्रो, कति राम्रो, दिव्य। त्यही भएर हामीले हरेक दिन बिहान उठ्ने बित्तिकै किन साधना बिहानमै किन गर्ने हो भन्दा हामीले यो अहिले बिहानदेखि बेलुकासम्म रातिसम्ममा जानी नजानी हामीबाट केही कुकर्म पाप पनि भएको हुनसक्छ क्या, कोही जानेर कोही नजानेर, कहिले जान्दा जान्दै पनि भुलेर त्रुटिवश पनि भएको हुनसक्छ। त्यो सबैको मोचन गर्नलाई औषधि हो क्या औषधि। अब हामीले जथाभावी खायौँ भने पानी बेसरी पिउनुपर्छ, अनि एन्टिबायोटिकहरू खानुपर्छ, एन्टासिडहरू खानुपर्छ, एसिलकहरू खानुपर्छ ग्यास्ट्रिक निवारण गर्न भने जस्तै सम्पूर्ण भवरोग हाम्रो तन मनमा भएका भवतापहरूलाई शमन गर्न चाहिँ राम नाम र ओमकारको उच्चारण गर्नै पर्छ। एक दिन गरेर हुँदैन, दैनिक गर्नुपर्छ। जसरी खाना दैनिक खानुपर्छ, जसरी प्रेसरको बिमारी हुनेले दैनिक प्रेसरको बिमारी औषधि खाएन भने फेरि हार्ट एट्याक हुनसक्छ, त्यस्तै राम नाम हरिनाम ओमकार दिन दिनै हर पल बिहान बेलुका सुबह शाम जप्नुपर्छ, नत्र त्यो जान अनजानमा भएका त्रुटिहरूको फल त भोग्नु पर्यो नि। हो, त्यो भएर भगवानको नाम चाहिँ महाऔषधि हो। भवतापेन तप्तानाम योगो हि परम औषधम। योग ध्यान र भगवानको भजन भनेकै भवतापले तप्त रोगीहरूको लागि परम उपचार हो। जय श्री राधे। हरि ओम तत्सत। अब हजुर हजुर हजुर।
यो दीक्षा नलिएकोले ओम र नमः भन्ने जुन शब्द आएपछि त्यो मन्त्रहरू उच्चारण गर्नु हुँदैन भनेर धेरै ठाउँमा भनिन्छ। त्यसका जस्तै ओम नमः शिवायको सट्टामा नमः शिवाय भन्नु भनेर पनि सिकाइन्छ। ओम र नमः शब्द आयो भनेपछि त्यो चाहिँ दीक्षा नलिएकोले यस्तो चाहिँ उच्चारण गर्न हुन्न भनेर भनिन्छ।
के हो यो विषयमा यसको?
ओम भनेको चाहिँ वास्तवमा मूल ध्वनि हो। ओम भनेको चाहिँ कुनै पछि सिकिने शब्द होइन कि, यसलाई हामीले पछि जानेको हो। तर ओम चाहिँ हाम्रो बच्चैदेखि अ म भएर त्यो जान अन्जानमै अनहद नाद भन्छ के। हामीले नजानी नजानिकन नि ओमलाई उच्चारण गरिरहेका छौँ, भित्र ओमकारको गुन्जन भइरहेको छ। ओमबाटै हाम्रो उत्पत्ति भएको हो। यसलाई दीक्षा लिइराख्नु पर्दैन। दीक्षा भनेको त्यही हो, निष्ठा र श्रद्धा। यदि श्रद्धा र विश्वास छैन भने जति दीक्षा लिए पनि, जुनसुकै गुरु सम्प्रदाय थापे पनि केही हुँदैन। यदि पवित्रता छ, श्रद्धा छ भने हजुर हामीले ओमको महात्म्य कहीँबाट गुरुबाट सन्त भक्तबाट श्रवण गर्ने बित्तिकै त्यही दीक्षा भयो। दीक्षाको बारेमा म थोरै भन्छु। सन्त कबीरको नाम सुनेका छौँ नि हामीले। उनी कस्तो भयो भने अल्लाह राम भन्ने के, अल्लाहको घर, उनी चाहिँ हिन्दूको घरमा जन्मिए, मुसलमानले हुर्कायो, उनको श्रद्धा राममा भयो, अल्लाह पनि जप्छन्, तर उनलाई राम नामको दीक्षा दिन मन लाग्यो हिन्दू विधिबाट। हिन्दू गुरुहरूले दिनु भएन, के गर्ने त, दीक्षा नै दिनु भएन। अनि उहाँले के गर्नुभयो भने त एका बिहानै 4 बजे गएर गङ्गाको घाटमा सुत्नुभयो सिँढीमा। त्यहाँ रामानन्द स्वामी कोही आउनु भएको रहेछ, जसले उहाँलाई दीक्षा दिन चाहनु भएको थिएन। उहाँ चाहिँ अँध्यारैमा नुहाउन जाँदाखेरि त्यो कबीरको चाहिँ यहाँ शिरमा उहाँले कुल्चिनु भयो नदेखेर। अनि मान्छेलाई कुल्चिएको थाहा पाएपछि उहाँले राम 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 भन्नुभयो। हेर्नुहोस् है, कुल्चिएको थाहा पाएर ओ शिव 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 भने जस्तै त्यो दोष भयो नि, आफूले मान्छेलाई कुल्चिँदा त्रुटि भयो। राम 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 भनेपछि त्यो राम शब्द ती चाहिँ ब्राह्मणको मुखबाट निस्किएको राम शब्द चाहिँ कबीरको कानमा परेपछि त्यही उनलाई दीक्षा भयो। कुनै विधि थिएन, विधान थिएन, अनायासै उनले सुने नि, त्यही राम नामको दीक्षा भयो। त्यही जप्दा जप्दै कबीर चाहिँ महान भक्त बने, रामका परम भक्त बने। कबीर त सशरीर उनी चाहिँ परमधाम गए। कबीरको अन्त्येष्टि संस्कार चाहिँ शरीरै लोप भयो त्यहाँ, भगवानमा मिल्यो। त्यही भएर दीक्षा भनेको के हो, अरू केही होइन, भगवानमा निष्ठा र समर्पण। जहाँ कहीँबाट सुन्यो त्यही दीक्षा भयो। जहाँबाट हामीले ओमको महिमा सुन्यौँ, जुन मन्त्र हामीले कहीँबाट सुन्यौँ, श्रद्धा हामीलाई भयो भने दीक्षा भयो। छुट्टै विधि विधान गरेर आजदेखि हजुर नै मेरो असली गुरु भनेर कुनै व्यक्तिलाई थापेर गर्न पर्दैन। नत्र दुनियाँमा कतिजना छन् होला चाहिँ गुरुहरू, दीक्षा लिएका शिष्यहरू कति छन् होला, दीक्षा लिएका कण्ठी लगाएका कतिजना भक्तहरू छन् होला। के ती सबै भक्तहरू परम भक्त भए, मुक्त भए, पारङ्गत भए होला नि त? हामीले सत्सङ्गत पनि गरेका छौँ, उहाँहरूलाई भेटेका पनि छौँ होला। त्यसरी हुँदैन। गुरु थाप्दैमा, सम्प्रदाय जाँदैमा होइन। हामी एकदम शुद्ध हृदयले भगवानको नाम जप्छौँ, ओमकार उच्चारण गर्छौँ। भगवानलाई त्यो त्रुटि पनि सह्य छ क्या, भनिएको छ नि, धीरो वद मूर्खो वदति विष्णाय धीरो वदति विष्णवे उभयोश्च फलं तुल्यम भावग्राही जनार्दन। मूर्खले ओम विष्णाय नमः भन्छ, जहाँ पनि य जोडिदिने के, ओम सीताय नमः, ओम राधाय नमः पनि भनिदिन्छन् नजान्नेहरूले। राधाय नमः हुँदैन, ओम राधायै नमः हुन्छ, विष्णाय नमः हुँदैन, व्याकरण अनुसार विष्णवे नमः हुन्छ, होइन? जसरी पनि भनिदिन्छन् भन्नेले, नजान्नेले, तर त्यहाँ त्रुटि छैन। यदि भाव शुद्ध छ भने ओम भन्न नजान्दा ओम भन्लान् कसैले, कसैले के भन्लान्। जस्तै मुस्लिमहरूले पनि, क्रिस्चियनहरूले पनि के भगवान पाएका छैनन् त? त्यो पनि एउटा एउटा प्रश्न हो नि, पाएका छन्। यदि श्रद्धा र भक्तिले उनीहरूले आमेन आमेन भन्छन्, गड फादर गड फादर भन्छन्, उनीहरूलाई हाम्रो जस्तो मन्त्र राम कृष्ण नाम त थाहा छैन। श्रद्धा र भक्तिले ओ my God father, oh my lord भन्छन् भने उनीहरूको पनि मुक्ति हुन्छ। भगवान्ले भाषा हेर्नुहुन्न कि भाव हेर्नुहुन्छ। भावग्राही जनार्दन। उनीहरूलाई छुट्टै दीक्षा पनि चाहिँदैन, भगवान्लाई कबुल गरे पुग्छ। कबुल चाहिँ गर्नु पर्यो कि प्रभु म तिम्रो हुँ, म हजुरको हुँ, त्वमेव सर्वम मम देव देव, यो भाव हुनु पर्यो। दीक्षा लिए पनि हुन्छ, नलिए पनि हुन्छ। दीक्षा भनेको समर्पण हो, अरू के पनि होइन। हरे कृष्ण।
कता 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 3 मन्त्र लिने भन्छन् के अरे?
ठिक छ, होइन मन्त्र त मैले 6 थरी मन्त्र जप्छु नि। मैले पनि दीक्षा लिएको छु, सानैमा मैले नारायण दीक्षा लिएँ, गायत्री मन्त्र लिएँ, वेद पढेर वेद मन्त्र लिएको दीक्षा छ, गायत्री मन्त्रको दीक्षा यसै भयो व्रतबन्ध गर्दा। अनि मैले दीक्षा मन्त्र पनि गुरुसँग सानैमा लिएको छु।
मैले मूल मन्त्र, महामन्त्र, बीज मन्त्र, मैले 6-7 थरीको मन्त्र जप्छु, तर सबैले त्यही गर्नुपर्छ भन्ने छ र छैन। एक राम नाम नै काफी छ, जुन जपे पनि हुन्छ।
तीन मन्त्रलाई अनिवार्य भने है गुरु?
अनिवार्य अब सबैको लागि होइन, त्यो ब्राह्मणलाई होला, अब यज्ञोपवीत संस्कार सहित विधिवत गर्नेलाई होला होइन, तर सामान्य एउटा आम आदमीको लागि एउटै राम नाम काफी छ, कृष्ण नाम काफी छ, अरू केही गर्नु पर्दैन, जे जपे पनि हुन्छ, तर भगवानको भाव हुनु पर्यो है त। मैले यति निवेदन गरेँ। अब आज मातृशक्तिहरूलाई अगाडि बढाउँ। ल, आज कमला माताजीले विष्णु सहस्रनाम वाचन गर्नुहोला र गीता बहिनीले भागवत वाचन गर्नुहोला। ल, विष्णु सहस्रनाम र भागवत, गीता बहिनी भागवत गर्नुहोला, कमला माताजी। विष्णु सहस्रनामको पुस्तक छ नि? हस्।
ओम नमो नमः गुरुदेव नमो
नमो नमः।
ओम विष्णवे नमो नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। ओम नमो नमः। फेरि पनि आज कति 56 देखि हजुरहरूलाई थाहा छ होला।
हजुर, रामो विरामो विरजो भनेर 43 छ मेरोमा।
56।
हस्। रामो विरामो विरजो।
रामो
रामो विरामो विरजो।
नेयो नयो नयः।
मार्गो नेयो नयो नयः।
वीरः शक्तिमत्तां।
वीरः शक्तिमतां श्रेष्ठो।
श्रेष्ठो।
धर्मो धर्म विदुत्तमः।
धर्मो धर्म विदुत्तमः।
विरामो विरजो मार्गो येनो येनो नयो नयः। वीरः शक्तिमतां श्रेष्ठो धर्मो विदुत्तमः।
रामो विरामो विरजो
विरजो
मार्गो नेयो नयो नयः। वीरः शक्तिमतां श्रेष्ठो धर्मो धर्म विदुत्तमः।
वैकुण्ठः पुरुषः प्राणः।
वैकुण्ठः पुरुषः प्राणः।
प्राणदः प्रणवः पृथुः।
प्राणदः प्रणवः पृथुः।
हिरण्यगर्भः शत्रुघ्नो।
हिरण्यगर्भः शत्रुघ्नो।
व्याप्तो वायुरधोक्षजः।
व्याप्तो वायुरधोक्षजः।
पुरुषः प्राणः प्राणदः प्रणवः पृथुः। हिरण्यगर्भः शत्रुघ्नो व्याप्तो वायुरधोक्षजः।
वैकुण्ठः
प्राण
प्राणदः प्रणवः पृथुः। हिरण्यगर्भः शत्रुघ्नो व्याप्तो वायुरधोक्षजः।
ऋतुः सुदर्शनः कालः।
ऋतुः सुदर्शनः कालः।
परमेष्ठिः परिग्रहः।
परमेष्ठिः परिग्रहः।
उग्रः संवत्सरो दक्षो।
उग्रः संवत्सरो दक्षो।
रामो
विश्रामो विश्वदक्षिणः।
ऋतुः सुदर्शनः कालः परमेष्ठी परिग्रहः। उग्रः संवत्सरो दक्षो विश्रामो विश्वदक्षिणः।
ऋतुः सुदर्शनः कालः परमेष्ठी परिग्रहः। उग्रः संवत्सरो दक्षो विश्रामो विश्वदक्षिणः।
विश्वदक्षिणः।
विस्तारस्थावरस्थाणुः।
विस्तारः स्थावरस्थाणुः।
प्रमाणं बीजमव्ययम्।
प्रमाणं बीजमव्ययम्।
अर्थो नर्थो महाकोशो।
अर्थो नर्थो महाकोशो।
महाभोगो महाधनः।
महाभोगो महाधनः।
विस्तारस्थावरस्थाणुः प्रमाणं बीजमं व्ययम्। अर्थो नर्थो महाकोशो महाभोगो महाधनः।
विस्तारः स्थावरस्थाणुः प्रमाणं बीजमव्ययम्। अर्थो नर्थो महाकोशो महाभोगो महाधनः।
आजको अन्तिम श्लोक। अनिर्वीण स्थाविष्ठो।
अनिर्विण्णः स्थविष्ठो।
धर्मयूपो महामुखः।
धर्मयूपो महामुखः।
विनर्छत्री।
नक्षत्र
नेमिर्नक्षत्री।
महामी।
क्षमः क्षामः समीहनः।
यज्ञयुज्यो महेशस्य।
यज्ञयुज्यो महेज्यश्च।
यज्ञयुज्यो महेज्यश्च।
क्रतुः सत्रं सतां गतिः।
कर्तु सत्रं सतां गतिः।
नक्षत्राणिमिर्नक्षत्रिः क्षमः क्षामः समीहनः। यज्ञ महेजश्च कर्तुः सत्रं सतां
नक्षत्र।
नेमिर्नक्षत्री क्षमः क्षाम समीहना।
सतां गतिः।
सत्रं सतां गतिः।
राधे। आजको पाँचवटा श्लोक यहाँ सकिएको छ। अब
छवटा भए, झन् छवटा।
भयो राजा।
5:30 भयो, 6 भन्दा पनि।
केही छैन।
5:30।
5:30 भयो।
होइन, ठिक छ, पाँचै भयो।
हजुर, हजुर, सरी है, मैले एउटा बढी भनेछु क्या त्यसो।
केही फरक परेन, यसलाई भोलि यज्ञ हिजो फेरि भोलि पनि भन्न सकिन्छ त्यो।
हजुर हजुर, भोलि फेरि गर्दा भइहाल्छ।
हजुरहरू कसै मध्ये हुनुहुन्न भने चाहिँ यहाँ ए हुनुहुँदो रहेछ। यसको चाहिँ कोही कसैले गर्नुहुनेछ भने नमो नमः।
नेपालीको छैन माताजी उल्था?
छैन नि, यति यो उस मात्रै छ।
ए, त्यो सानो किताब हो?
हजुर, अस्ति गुरुदेवले नै दिनुभएको थियो, मसँग पनि यस्तै यति मोटो चाहिँ रहेछ, फेरि यसको पनि त्यही मात्रै रहेछ।
ए हजुर,
म अब यो भएको ल्याउँछु अनि त्यसपछि फेरि त्यही वाचन गरेर
हुन्छ हुन्छ भयो, हुन्छ। म यसलाई त्यसो भए म यो नेपालीमा म उ गर्छु है त यसको अर्थलाई।
हुन्छ।
हरि ओम। 43औं। रामो विरामो विरजो मार्गो नेयो नयो नयः वीरः शक्तिमतां श्रेष्ठो धर्मो धर्म विदुत्तम भनेर यो 43औंमा योगीजनहरूका रमण स्थान, सबै प्राणीहरूले प्राप्त गर्नुपर्ने अन्तिम स्थान रूप रजोगुणले रहित भएका मोक्षकामीहरूले जान्नुपर्ने भागवत धर्म रूपी मार्ग भएका भक्तहरूले प्राप्त गर्ने वैकुण्ठादि दिव्य लोक रूप भक्तहरूलाई स्वधाममा लैजाने आफ्नो कोही नेता नभएका अत्यन्त क्रियमशाली ब्रह्मादि शक्तिमानहरू भन्दा श्रेष्ठ समस्त सृष्टिलाई धारण गर्ने धर्मस्वरूप सम्पूर्ण धर्मवेत्ताहरूमा उत्तम भनेर यो 43औं श्लोक भयो। अब 44औं श्लोकको वैकुण्ठ कुण्ठा रूप प्रतिबद्धताले रहित या वैकुण्ठ स्वरूप सम्पूर्ण प्राणीहरूमा आत्मरूपी शरीरमा शयन गर्ने प्राणवायु स्वरूप भएका प्रलयकालमा प्राणीहरूको प्राणको खण्डन गर्ने सृष्टिकालमा पुनः प्राण दिने भएका ओमकार स्वरूप भएका प्रपञ्च रूप हुनाले विस्तृत ब्रह्माजीको उत्पत्तिको कारण हिरण्यमय अण्डको कारणलाई पनि गर्भमा धारण गर्ने शत्रुहरूलाई नाश गर्ने कारण रूपले सबै कार्यमा व्याप्त रहने सुगन्ध प्रवाहित गर्ने वायु रूप जसलाई जान्नमा इन्द्रियजन्य ज्ञान कम पर्दछ त्यस्ता स्वरूप भएका भनेर यसमा भनिएको छ। त्यस्तै 44औं श्लोक को भयो। अब 45औं श्लोकमा ऋतु स्वरूप सुन्दर दर्शन भएका सबैको गणना गर्ने काल स्वरूप अवर्णनीय महिमा सम्पन्न भएका भक्तहरूले अर्पण गरेको पत्र पुष्पादि ग्रहण गर्ने भएका सूर्यादिका पनि भएका कारण सबै प्राणीहरूलाई आफूमा राख्ने संवत्सर स्वरूप सबै कार्यलाई धेरै शीघ्रताले गर्ने समस्त प्राणीहरूका अन्तिम विश्राम स्थल रूप भएका विश्वलाई दक्षिणा रूपमा प्राप्त गर्ने भएका भनेर भनियो 45मा। त्यस्तै 46औं श्लोकमा जगतमा व्याप्त रहेर बढ्ने कहिल्यै घटबढ नहुने यथावत स्थिति भएका प्रमाण स्वरूप रूप बीज रूप भएका अविनाशी सुख स्वरूप हुनाले सबैका प्रार्थनीय पूर्ण काम हुनाले प्रयोजन रहित अन्नमयादि महान कोष भएका सुख रूप महान भोग भएका धेरै भोग साधन रूप महान धन भएका भनेर यसमा भनिएको छ। अब त्यस्तै अब 46औं श्लोकमा यो भनियो। अब 47औं आजको अन्तिम श्लोक। सबै कामना पूर्ण हुनाले खिन्नताले रहित ठुलो रूप भएका जन्मादिले रहित आराधनादि धर्मलाई बाँध्न यूप स्वरूप मोक्ष रूप फल दिने भएका यज्ञ स्वरूप नक्षत्र मण्डल रहेको शिशुमार चक्रको मध्य भागमा रहने चन्द्रमा स्वरूप सम्पूर्ण कार्य गर्नमा समर्थ सबै विकारलाई क्षीण गरेर आत्मभावले रहने सृष्टि आदिको लागि राम्रो चेष्टा गर्ने भएका भनेर यसमा भनिएको छ। हरे कृष्ण।
हरे कृष्ण कृष्ण हरे कृष्ण हरे कृष्ण भगवान।
हरे कृष्ण। गुरु कता हुनुहुन्छ? अब गीता बहिनीलाई सायद वाचन गर्न भन्नुभएको छ भागवत। हरे कृष्ण गीता बहिनी।
हुन्छ दाजु, धन्यवाद। सम्पूर्णलाई रात्रिकालीन कृष्णको नमन नमस्कार।
हुन्छ बहिनी।
सबैजनालाई स्वागत गर्दै म आज श्रीमद् भागवत नवम स्कन्धको 89 अध्याय वाचन गर्दैछु। हरि ओम। कस्तुरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपत्री परिवेष्टितो विजयते गोपालचूडामणि। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्परं दर्शितयेनं तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे त्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हरे कृष्ण। म अब आज 19औं अध्याय वाचन गर्दैछु। ययातिको गृहत्याग भन्ने रहेको छ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित राजा ययातिले यस प्रकार स्त्रीको वशमा भएर विषयहरूका उपभोग गरिरहे। एक दिन जब आफ्नो अधपतनमाथि दृष्टि गयो तब उनलाई ठुलो वैराग्य भयो र उनले आफ्नै प्रिय पत्नी देवयानीसित यस गाथाको गान गरे। भूगुर्नन्दिनी, तिमी यो गाथा सुन, पृथ्वीमा मेरै समान विषयहरूको यो सत्य इतिहास हो। यस्ता ग्रामवासी विषयी पुरुषहरूको सम्बन्धमा वनवासी जितेन्द्रिय पुरुष दुःखको साथ विचार गर्ने गर्दछन् कि तिनको कल्याण कसरी होला। एउटा बोको थियो, त्यो वनमा एक्लै आफूलाई प्रिय लाग्ने वस्तुहरू खोज्दै घुमिरहन्थ्यो। उसले देख्यो कि आफ्नो कर्मवश एउटी बाख्री इनारमा खसेकी छ। त्यो बाख्री निकै कामी थिए। ऊ सोच्न लाग्यो कि यस बाख्रीलाई कसरी इनारबाट निकालौँ। उसले आफ्नो सिंहले इनारको नजिकै धरती खोस्यो र बाटो तयार पार्यो। तब त्यो सुन्दरी बाख्री इनारबाट निस्की। तब उसले त्यस बोकासित प्रेम गर्न चाही। त्यो दार्ही मुखमण्डित बोका हृष्टपुष्ट जवान जवान बाख्रीहरूलाई सुख दिने विहार कुशल र ज्यादै प्यारो थियो। जब अर्की बाख्रीले देखी कि इनारमा खसेकी बाख्रीले उसलाई आफ्नो प्रेम पात्र चुनी, तब उसले पनि उसैलाई आफ्नो पति बनाई। त्यो त पहिलादेखि नै पतिको खोजीमा थिए। त्यस बोकाको शिरमा कामरूपी पिशाच सवार थियो। त्यो एक्लै धेरै बाख्राहरूका साथ बिहार गर्न लाग्यो र आफ्नो सबै शुद्धि बुद्धि समेत बिर्सिएर बस्यो। जब इनारको बीचबाट निस्केकी उसको प्रियतम बाख्रीले देखी कि मेरा पति त अरू प्रियतमा बाख्रीसित बिहार गरिरहेको छ, तब उसले बोकाको त्यो कुकृत्य सहन सकिन। उसले देखी कि त्यो त बडो कामी छ, यसको प्रेमको कुनै भरोसा छैन र यसले मित्र रूपले शत्रुको काम गरिरहेको छ। अतः त्यो बाख्री त्यस इन्द्रिय लोपुप बोकालाई छोडेर ठुलो दुःखले आफूलाई पाउनेवाला कहाँ गई। त्यो दिन कामी बोका उनलाई मनाउनका लागि म्याम्या गर्दै उसको पछि पछि हिँड्यो, तर उसलाई बाटोमा मनाउन सकेन। त्यस बाख्रीका स्वामी एक ब्राह्मण थिए। उनले क्रोधित भएर बोकालाई झपार्दै अण्डकोश काटिदिए, तर फेरि त्यस बाख्रीकै भलो गर्नका लागि त्यसलाई फेरि जोडिदिए। उनलाई यस प्रकारको धेरै उपाय थाहा थियो। प्रिय, यस प्रकार अण्डकोश जोडिएपछि त्यो बोकाले फेरि इनारबाट निस्केकी बाख्रीका साथ धेरै दिनसम्म विषय भोग गरिरह्यो।
तर आजसम्म उसलाई सन्तोष भएन। सुन्दरी, मेरो पनि यही दशा छ। तिम्रो प्रेम पासमा बाँधिएर म पनि अत्यन्त दीन भएँ। तिम्रो मायाले मोहित भएर मैले स्वयं आफैलाई पनि बिर्सिरहेको छु। प्रिय, पृथ्वीमा जति पनि धान्य, चामल, जौ आदि सुवर्ण, पशु र स्त्रीहरू छन्, ती सबैले मिलेर पनि यस पुरुषको मनलाई सन्तुष्ट पार्न सक्दैनन्, जो कामनाहरूको प्रहारले जर्जर भइरहेको छ। विषयहरू भोग्नाले भोगवासना कहिले शान्त हुन सक्दैन। उल्टै जसरी घिउको आहुति हाल्नाले आगो झन् हुरहुर्ती बल्छ, त्यसरी नै भोगवासनाहरू पनि भोगहरूबाट प्रबल हुन जान्छन्। जब मनुष्य कुनै पनि प्राणी र कुनै पनि वस्तुहरूका साथ राग द्वेषको भाव राख्दैन, तब त्यो समदर्शी हुन जान्छ तथा उसका लागि सबै दिशाहरू सुखमयी बन्दछन्। विषयहरूको तृष्णा नै दुःखहरूको उद्गम स्थल हो। मन्दबुद्धिहरू ज्यादै कठिनाईपूर्वक त्यसको त्याग गर्न सक्दछन्। शरीर बुढो हुन्छ तर तृष्णा नित्य नवीन नै भइरहन्छ। अतः जो आफ्नो कल्याण चाहन्छ उसले चाँडोभन्दा चाँडो यस तृष्णा भोग वासनाको त्याग गरिदिनु पर्दछ। अरू त के, आफ्नै आमा, बहिनी र कन्याहरूका साथ पनि एक्लै एकै एउटै आसनामा टाँसिएर बस्नु हुँदैन। इन्द्रियहरू यति बलवान हुन्छन् कि तिनले ठुला ठुला विद्वानहरूलाई पनि विचलित पारिदिन्छन्।
दक्षिणमा यदु, पश्चिममा तुर्वसु र उत्तरमा अनुलाई राज्य दिए।
कताबाट आवाज आइरहे जस्तो लाग्छ। विषयहरूको बारम्बार सेवन गर्दा गर्दै मेरो 1000 वर्ष भयो, फेरि पनि क्षण प्राप्ति क्षण ती भोगहरूको लालसा बढ्दै गइरहेको छ। यसैले म अब भोगहरूको वासना तृष्णाको परित्याग गरी आफ्नो अन्तःकरण परमात्माप्रति समर्पित गरिदिन्छु र शीत उष्ण सुख दुःख आदिको भावभन्दा माथि उठेर अहङ्कार मुक्त भई यी हरिणहरूका साथ वनमा डुल्नेछु। लोक परलोक दुवैको भोग असत छ। यस्तो सम्झिएर न त तिनको चिन्ता गर्नुहुन्छ न त भोग नै सम्झनु पर्दछ कि तिनको चिन्तनले नै जन्म मृत्यु रूपी संसारको प्राप्ति हुन्छ र तिनको भोगबाट त आत्मनाश मात्र हुन जान्छ। वास्तवमा यिनको रहस्यलाई जानेर तीबाट अलग रहने नै आत्मज्ञानी हुन्छ। परीक्षित, ययातिले आफ्ना पत्नीसित यस प्रकार भनेर पुरुको जीवनी जवानी उसलाई फिर्ता गरेर उसबाट आफ्नो बुढ्यौली लिए। त्यो यस कारण कि जब उनको चित्तमा विषयहरूको वासना रहेन। यसपछि उनले दक्षिण पूर्व दिशामा द्रुही, दक्षिणमा यदु, पश्चिममा तुर्वसु र उत्तरमा अनुलाई राज्य दिए। सारा भूमण्डलको समस्त सम्पत्तिहरूको यो योग्यतम पात्र पुरुलाई आफ्नो राज्यमाथि अभिषिक्त गरी तथा ठुला दाजुहरूलाई उनले अधीन बनाएर ती वनमा गए। यद्यपि राजा ययातिले धेरै वर्षसम्म इन्द्रियहरूबाट विषयहरूको सुख भोगेका थिए, तर जसरी प्वाख निस्केपछि पन्छी आफ्नो गुण छोडिदिन्छ, त्यसरी नै उनले एकै क्षणमा सबै थोक छोडिदिए। वनमा गएर राजा ययातिले समस्त आसक्तिहरूबाट छुटकारा पाए। आत्मा साक्षात्कारद्वारा उनले त्रिगुणमय लिङ्ग शरीर नष्ट भयो। उनको माया मलबाट रहित परब्रह्म परमात्मा वासुदेवमा समाहित भई त्यो भगवती गति प्राप्त गरे।
जुन ठुला ठुला भगवानका प्रेमी सन्तहरूलाई प्राप्त हुन्छ। जब देवयानीले यो गाथा सुनिन् तब उनले सम्झिन् कि यी मलाई निवृत्ति मार्गका लागि प्रोत्साहित गरिरहेका छन्, किनभने स्त्री पुरुषमा परस्पर प्रेमको कारण विरह हुँदामा विकलता हुन्छ। त्यो सोचेर नै उनले त्यो कुरा हाँसो ठट्टामा भने। स्वजन सम्बन्धीहरूको जुन ईश्वरको अधीन छ, एक स्थानमा जम्मा हुनु त्यस्तै नै हो जसरी पौवामा पथिकहरूको यो सबै भगवानको मायाको खेल र सपना जस्तै हो। यस्तो ठानेर देवयानीले सबै पदार्थहरूप्रतिको आसक्ति त्यागिन् र आफ्नो मनलाई भगवान श्रीकृष्णमा तन्मय गराई बन्धनको कारण लिङ्ग शरीरको परित्याग गरिन्। उनी भगवान प्राप्त भइन्। उनले भगवानलाई नमस्कार गरेर भनिन्, समस्त जगतका रचयिता सर्वान्तर्यामी सबैका आश्रय स्वरूप सर्वशक्तिमान भगवान वासुदेवलाई नमस्कार छ। यो परम शक्ति र अनन्त तत्त्व हुनुहुन्छ, उहाँलाई म नमस्कार गर्दछु। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां नवम स्कन्धे एकोनविंशोऽध्यायः। हरि हरि।
हरि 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 राम।
हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण, राधे राधे। सुन्दर वाचन गीता बहिनीलाई धन्यवाद। श्रीमद् भागवतमा आज 19औं अध्यायमा राजा ययातिको वैराग्यको प्रसङ्ग अत्यन्तै प्रेरक रहेको छ यो कथा, पावन चरित्र। अब यसपछि हामी दुई चारवटा भजन श्रवण गरौँ।
धेरै अगाडि पढेको थिएँ गुरु, कता कता आज सम्झेँ बल्ल।
ययातिको चाहिँ कान्छा पुत्रको उमेर लिएर पनि उनी भोगबाट तृप्त हुँदैनन् र पछि वैराग्य आउँछ, उमेर फिर्ता गर्छन् र उनी मोक्ष मार्गमा लाग्छन्, यो प्रसङ्ग आउँछ।
धेरै अगाडि पढेको थिएँ वैराग्य आएपछि बल्ल फिर्ता गर्छन्।
हो, यसबाट हामीले एउटा सिख लिने हो कि संसारमा भोगबाट कहिले पनि तृप्ति हुँदैन। ययातिको वैराग्यको प्रसङ्ग। परे मले ब्रह्मणि वासुदेवे लेभे गतिम भागवतीम प्रतीतः। भगवानको भक्ति गरेर मात्रै त्यो माया मलबाट रहित परब्रह्म परमात्मालाई प्राप्त गर्न सकिन्छ। सर्वात्म भावले श्रीहरि शरणम भनेर भोगाशक्तिलाई त्यागेर भगवानको शरण नपरेसम्म मुक्ति हुँदैन भन्ने प्रसङ्ग यहाँ आउँछ। मुख्य गरी नमस्तुभ्यं भगवते वासुदेवाय वेधसे सर्वभूताधिवासाय शान्ताय बृहते नमः। समस्त जगतका रचयिता सर्वान्तर्यामी सर्वाश्रय सर्वशक्तिमान भगवान वासुदेवलाई म नमस्कार गर्दछु, जो शान्त र अनन्त स्वरूप हुनुहुन्छ, उहाँलाई मेरो बारम्बार नमस्कार छ भनेर भगवानमा सम्पूर्ण भावले समर्पित हुनु नै यो भक्ति नै वास्तवमा भगवत प्राप्तिको सहज उपाय हो भन्ने प्रसङ्ग यहाँ आएको छ ययातिको प्रसङ्गमा। र वैराग्य पनि तब मात्रै निष्कर्षमा पुग्छ जब भक्ति हुन्छ, केवल ज्ञानले पनि हुँदैन। भक्तिमा नगइकन साधनाको सिद्धि हुँदैन, भगवत प्राप्ति हुँदैन। भक्ति भएन, ज्ञान मात्रै भयो भने अहङ्कार बढ्छ। त्यसैले भक्ति, समर्पण, भजन अति आवश्यक छ। कलिमा त कलौ केशव कीर्तनम, केवल केशवको कीर्तनबाट मात्रै हाम्रो उद्धार हुन्छ। अब आउनुहोस् केशवकै कीर्तन गरौँ, भगवानकै भजन गरौँ। ल माताजीहरूबाट विशेष भजनहरू आओस्, सुनौ। ल भीमा माताजी भजन सुनाउनु होला।
हजुर गुरु, ल होस्।
हस्।
हे कृष्ण यो जन्ममा हे कृष्ण जे पार नि पार, अर्को जन्म हे कृष्ण जन्म नै नपार।
यो जन्ममा हे कृष्ण जे पार नि पार, अर्को जन्म हे कृष्ण जन्म नै नपार। यस्तै रहेछ हे कृष्ण संसारको जाल, भो भो कृष्ण हे कृष्ण जन्म नै नपार। यस्तै रहेछ हे कृष्ण संसारी जाल, भो भो कृष्ण हे कृष्ण जन्म नै नपार। सत्ययुग बिति गयो त्रेतायुग आयो, सत्ययुग बिति गयो त्रेतायुग आयो। द्वापर गयो चारैतिर कालो कली छायो, द्वापर गयो चारैतिर कालो कली छायो। यो जन्ममा हे कृष्ण जे पार नि पार, अर्को जन्म हे कृष्ण जन्म नै नपार। अर्को जन्म हे कृष्ण जन्म नै नपार। यो कलीमा हे कृष्ण बिग्रन्छ मति, श्यामा सुन्दर हे कृष्ण भगवान सम्झन्छु। यो कृष्ण यो कलीमा हे कृष्ण बिग्रिँदैछ मति, श्यामा सुन्दर हे कृष्ण ल्याउनु सुगन्धी। हरे कृष्ण हरे कृष्ण हरे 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 हरे। हरे राम गुरु। अहिले त सास बढेर मलाई एकछिन बोल्न नै हुँदैन। यो सुगरले अनेक ल्यायो, उही ऐको कथामा जस्तै एउटाले एउटा ल्यायो, अर्काले अर्को ल्यायो, अर्काले अर्को ल्यायो। हे कृष्ण, यो जन्ममा न यो जन्म अर्को जन्म जन्मै नपरोस् भगवान भनेर प्रार्थना गर्छु। अब के छ आफ्नो भाग भोग प्रारब्ध।
प्रारब्ध भन्दा नि माथि भक्ति हुन्छ माताजी।
प्रारब्ध नै सम्झेर शान्ति हुने रहेछ।
अब प्रारब्धलाई जित्ने भगवानको भक्तिले हजुरको प्रारब्धलाई पनि जित्छ, हजुरलाई निरोगी बनाउँछ, हजुरको आयु बढ्छ, भगवानको कृपा हुन्छ।
ठिकै छ गुरु, त्यस्तो त्यस्तो पनि छैन।
त्यो भएर भक्तिमा जस्तो शक्ति प्रारब्धमा छैन। प्रारब्धलाई पनि जित्नेवाला चाहिँ भक्ति हो। भगवानको भक्ति यसरी नै नछोड्नु होला, भगवानमा ढुक्क हुनु होला, यही नै अर्को उपाय हो।
भक्ति त्यही हो गुरु, त्यही नै हो।
हस्, ल अब भजन फेरि श्रवण गरौँ। ल उता लक्ष्मी माताजी तयार हुनुहुन्छ यता?
हस् गुरुजी।
हस्।
हस्।
मोबाइल किन तातो यस्तो धेरै?
शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम, शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम, चतुर्भाव नारायणको दर्शन गर्न पाऊ, चतुर्भाव नारायणको दर्शन गर्न पाऊ। लामो सुँड ठुलो भुँडी गणेश तिम्रो नाम, लामो सुँड ठुलो भुँडी गणेश तिम्रो नाम, रिद्धि सिद्धि साथमा राखी घुम्छौ शिवधाम, रिद्धि सिद्धि साथमा राखी घुम्छौ शिवधाम, शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम, शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम, चतुर्भाव नारायणको दर्शन गर्न पाऊ, चतुर्भाव नारायणको दर्शन गर्न पाऊ। सिन्दुर दुबो लड्डु चढाई भक्तले गर्छन् ध्यान, सिन्दुर दुबो लड्डु चढाई भक्तले गर्छन् ध्यान, विघ्न बाधा हटाउने हो नि तिम्रो काम, विघ्न बाधा हटाउने हो नि तिम्रो काम, शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम, शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम, चतुर्भाव नारायणको दर्शन गर्न पाऊँ, चतुर्भाव नारायणको दर्शन गर्न पाऊँ। गणेश तिम्रो पूजा गर्छौँ राखी भक्ति हामी, गणेश तिम्रो पूजा गर्छौँ राखी भक्ति हामी। शिव गौरीका प्यारा छोरा मङ्गलका छौ खानी, शिव गौरीका प्यारा छोरा मङ्गलका छौ खानी, शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम, शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम। चतुर्भाव नारायणको दर्शन गर्न पाऊँ, चतुर्भाव नारायणको दर्शन गर्न पाऊँ। डम्म परेको ठुलो भुँडी लामो सुन्दर छ तिम्रो, डम्म परेको ठुलो भुँडी लामो सुँड छ तिम्रो, ठुलो कान छ वाहन मुसो रक्षा गर्छौ सबको, ठुलो कान छ वाहन मुसा रक्षा गर्छौ सबको। शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम, चतुर्भाव नारायणको दर्शन गर्न, चतुर्भाव नारायणको दर्शन गर्न। शिव गौरीका प्यारा छोरा गणेश नारायणको दर्शन, चतुर्भाव नारायणको दर्शन गर्न पाऊँ। सिद्धिदाता गणेश गुरुदेव भगवानको जय होस्।
धन्यवाद माताजी।
जय होस्।
यता लक्ष्मी माताजी, अर्को लक्ष्मी माताजी तयार हुनुहुन्छ काठमाडौँबाट, रेडमी नोट 9 बाट हुनुहुन्छ। ल माताजीले पनि भजन सुनाउनु होला। हजुर, म्युट छ, अनम्युट गर्नु होला।
सबैलाई राधे राधे नमन नमस्कार।
राधे राधे नमस्कार।
आनन्द कन्द सच्चिदानन्द भगवान को जय, श्री कृष्ण कन्हैया लाल को जय, सियावर रामचन्द्र को जय, श्री सद्गुरुदेव महाराज को जय।
जय। जय।
सुन्न ओ मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। वृन्दावनमा लुकी लुकी बाँसुरी बजाउने, वृन्दावनमा लुकी लुकी बाँसुरी बजाउने, कहिले होला हामी सबले तिम्रो दर्शन पाउने, कहिले होला हामी सबले तिम्रो दर्शन पाउने। मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। कहिले घुम्ने गोकुलमा कहिले वृन्दावन, कहिले घुम्ने गोकुलमा कहिले वृन्दावन, उनै बाला श्री कृष्णले चोरी लगे मन, उनै बाला श्री कृष्णले चोरी लगे मन। मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। श्री कृष्णलाई चिनाउन साधु सन्त आउँछन्, श्री कृष्णलाई चिनाउन साधु सन्त आउँछन्, सद्गुरुको कृपाले नै आत्मा ज्ञान पाउँछन्, सद्गुरुको कृपाले नै आत्मा ज्ञान पाउँछन्। मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। श्वास श्वास बसेका छन् उनै बाला कृष्ण, श्वास श्वास बसेका छन् उनै बाला कृष्ण, धड्कनले नै जपिरहन्छ श्री कृष्णको माला, धड्कनले जपिरहन्छ श्री कृष्णको माला। मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। मथुरा हुँदै गोकुल हुँदै वृन्दावनमा आउने, मथुरा हुँदै गोकुल हुँदै वृन्दावनमा आउने, खोज्दा खोज्दै श्री कृष्णलाई हृदयमा पाउने, खोज्दा खोज्दै श्री कृष्णलाई हृदयमा पाउने। मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। हरे कृष्ण सबैलाई। आनन्दकन्द भगवानको जय, श्री कृष्ण कन्हैयालालको
जय हो, जय श्री कृष्ण। सुरिलो भजन सुनाउनु भयो माताजीलाई धन्यवाद। अब ऋतु माताजी हुनुहुन्छ, ऋतु माताजीले पनि सुनाउनु होला भजन। ऋतु माताजी सुन्दै हुनुहुन्छ? हजुर।
हजुर, नमो नमः गुरुदेव।
नमो नमः।
सबैजनालाई रात्रिकालीन नमन। एउटा भजन। ओम श्री परमात्माय नमो नमः। एउटा गाडी बाले राम भन्ने भजन लेखेको थिएँ मैले नयाँ। जरा हल्के गाडी हाँको, जरा हल्के गाडी हाँको, मेरे राम गाडी वाले। जरा हल्के गाडी हाँको, मेरे राम गाडी वाले।
जरा धीरे धीरे गाडी हाँको मेरे राम गाडी वाले। गाडी म्यारी रंग रंगीली, गाडी म्यारी रंग रंगीली, पैया लाल गुलाल। गाडी म्यारी रंग रंगीली, पैया लाल गुलाल। हाँकण वाली छैल छबीली, बैठिन वाला राम, धीरे गाडी हाँको राम गाडी वाले। जरा हल्के गाडी हाँको मेरे राम गाडी वाले। गाडी अड्की रेत में भाई, मंजिल पड़े है दूर। गाडी अड्की रेत में भाई, मंजिल पड़ी है दूर। धर्मी धर्मी पार उतर गया, पापी चकनाचूर। भाई धीरे धीरे गाडी हाँको राम गाडी वाले। भैया धीरे धीरे गाडी हाँको राम गाडी वाले। देश देश का वैद्य बुलाया, लाया जरी और बूटी। देश देश का वैद्य बुलाया, लाया जरी और बूटी। बूटी तेरे काम न आई, जब राम की घर की टूटी। भाई धीरे धीरे गाडी हाँको राम गाडी वाले। जरा हल्के गाडी हाँको मेरे राम गाडी वाले। चार जना मिल माथ उठायो, बाँधी काठ की घोडी। चार जना मिल माथे उठायो, बाँधी काठ की घोडी। ले जाके मरघट में रख दी, फूक दिनी जैसी होरी। ले जाके मरघट में रख दी, फूक दिने जैसी होरी। भाई हलवा गाडी हाँको मेरे राम गाडी वाले। जरा धीरे धीरे गाडी हाँको मेरे राम गाडी वाले। बिलख बिलख कर तिरिया रोबे, बिछड़ गई मेरी जोडी। बिलख बिलख कर तिरिया रोबे, बिछड़ गई मेरी जोडी। कहे कबीर सुनो भाई साधो, जिन जोडी उन तोडी। भाई धीरे धीरे गाडी हाँको मेरे राम गाडी वाले। जरा हल्के गाडी हाँको मेरे राम गाडी वाले। जरा होले गाडी हाँको मेरे राम गाडी वाले। मेरे राम गाडी वाले। नमो नमः गुरुदेव। कति शब्द पनि मैले यहाँ अर्थ पनि
नमो नमः। कति सुन्दर,
कोसिस।
बहुत सुन्दर। जय श्री राम, जय श्री राम। आफैले रचना गर्नुभयो। ल, अब आज राधा रानीको महिमाको एउटा हिन्दी भजन छोटो म गाउँछु। अनि मातृशक्तिहरू पवित्र माताजी हुनुहुन्थ्यो, जानुभएछ कि। अनि अन्तिममा गीता बहिनीले समापन गर्नुहोला भजन गाएर। कमला माताजीले पनि गाउनुहुन्छ होला, तयार रहनुहोला।
माताजीले पहिला गाउनु न, हुन्छ।
धेरै सानो पर्छ।
हस्, सुरु गर्नु होला।
मैले दुई लाइन मात्र गाउँछु गुरुदेव, त्यति तयारी
जति जति छ त्यति गाउनु। हस्।
भाव का भूखा हूँ मैं, भाव ही एक सार है। भाव का भूखा हूँ मैं, भाव ही एक सार है। भाव से ही मुझको भजे तो भव से तेरा पार है। भव से ही मुझको भजे तो भव से तेरा पार है। बोली आनन्द कन्द भगवानको जय। यति गुरुदेव।
जय हो, जय जय श्री कृष्ण। भाव ही सर्वस्व है, भावबाट नै सबै कुरो हुने। भाव ठुलो कुरो हो नि, शब्द र व्यवहार भन्दा पनि भाव महत्त्वपूर्ण हुन्छ।
यही आयो अनि मलाई यो सम्झना आयो कि गुरुदेव, अनि यही थोरै दुई लाइन पनि गाएँ, यति नै जानेछु।
धन्यवाद माताजी। राधे राधे जपे चलो आएंगे बिहारी। राधा नामकै महिमा छ। राधा बिना त कृष्ण पनि आधा छन् नि। राधा राधा जो हुन् कृष्णको आत्मा हुन्। आत्मा तु राधिका तस्य। राधा बिना त केही छँदै छैन, जे छ राधामै छ। राधे राधे जपो चलो आएंगे बिहारी, राधे राधे रटो चले आएंगे बिहारी, आएंगे बिहारी चले आएंगे बिहारी, राधे राधे जपो चले आएंगे बिहारी। राधा मेरी चंदा, राधा मेरी चंदा चकोर है बिहारी, राधे राधे रटो चले आएंगे बिहारी। राधा रानी मिश्री तो स्वाद है बिहारी, राधे राधे रटो चले आएंगे बिहारी। राधा रानी गंगा, राधा रानी गंगा तो धार है बिहारी, राधे राधे रटो चले आएंगे बिहारी। राधा रानी तन है तो प्राण है बिहारी, राधे राधे रटो चले आएंगे बिहारी, आएंगे बिहारी। राधा रानी सागर, राधा रानी सागर तरंग है बिहारी, राधे राधे रटो चले आएंगे बिहारी, आएंगे बिहारी। राधा रानी मोहनी तो मोहन बिहारी, राधा रानी मोहनी तो मोहन है बिहारी, राधे राधे रटो चले आएंगे बिहारी, राधे राधे रटो चले आएंगे बिहारी। राधा रानी मुरली तो तान है बिहारी, राधा रानी मुरली तो तान है बिहारी, राधे राधे रटो चले आएंगे बिहारी, राधे राधे जपो चले आएंगे बिहारी, राधे राधे रटो चले आएंगे बिहारी, आएंगे बिहारी। राधा मोहन बिहारी को जय श्री कृष्ण, राधे श्री। ल अब हामी अन्तिम अन्तिममा छौँ, 9:30 भइसकेको छ। गीता बहिनी अब हजुरले भजन सहित समापन गर्नुहोला। राधे राधे, हरे कृष्ण।
हरे कृष्ण। भजनै छैन गुरुजी।
जे छ एउटा सुनाउनु होला। आज नारी दिवस सुनाउनै पर्यो नि, मातृशक्ति सबैले सुनाउनु पर्छ।
हुन्छ। रघुपति राघव राजा राम, पतित पावन सीताराम। सीताराम सीताराम, भज प्यारे मन सीताराम। ईश्वर प्रभु तेरे नाम, सबको असल मति दे भगवान। रघुपति राघव राजा राम, पतित पावन सीताराम, पतित पावन सीताराम। जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ सीताराम, जानकी वल्लभ सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम, पतित पावन सीताराम। हरे कृष्ण। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।
हरे कृष्ण, शुभरात्रि। जय।
हरे कृष्ण।